सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। आजको यो भिडियो मैले युट्युब कमेन्टको आधारमा बनाउन जाँदैछु। युट्युब कमेन्टमा एउटा वेदान्त इक्जाम बुस्टरबाट क्वेसन सोधिएको थियो, सोही क्वेसन यहाँ डिस्प्ले भइरहेको छ। म अब यसैको सोलुसनतिर लाग्दैछु। पहिला क्वेसन पढेर सुरु गरौँ। In the given figure, O is the center of a circle and arc AE equal to 3 times arc BD भनेर एउटा कन्डिसन दिएको छ। त्यसपछि क्वेसन नम्बर ए डाइरेक्ट हेरौँ त। Write the relation between arc AF and arc BD. Arc AF र आर्क BD को रिलेसन के छ भनेर सोधेको छ। त्यसको लागि पहिला त्यो आर्क AF भनेको चाहिँ यो आर्क भयो, अथवा तलको यो ठुलो फिगरमा नि हेर्न सक्छौँ, अलिकति स्पष्ट हुन्छ ठुलो फिगर हेर्दाखेरि। AF भनेको चाहिँ यो आर्क भयो भने BD भनेको यो आर्क भयो। अनि यिनीहरूको रिलेसन के हुन्छ भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि यो एङ्गल र यो एङ्गल त भर्टिकल्ली अपोजिट एङ्गलहरू हुन्। भर्टिकल्ली अपोजिट एङ्गलहरू जहिले नै के हुन्छन्? इक्वल हुन्छन्। भर्टिकल्ली अपोजिट एङ्गलहरू त हुन्, त्यो बाहेक स्पेसल तिनीहरू सेन्टर एङ्गल पनि हुन्। अब यी दुईवटै सेन्टर एङ्गलहरू फेरि के छन्? इक्वल छन्। सेन्टर एङ्गल इक्वल हुनु भन्नुको अर्थ तिनीहरूले बनाएका आर्कहरू पनि इक्वल हुनु हो। तसर्थ हामीले के बुझ्न सक्छौँ त भन्दा आर्क AF र आर्क BD को रिलेसन के हो भनेर सोधेको थियो क्वेसनले, हामीले they are equal भनेर लेख्न सक्ने भयौँ। ए नम्बरको लागि arc AF equal to arc BD। अब बी नम्बरलाई हेरौँ। Prove that angle EDF equal to 2 times angle AOF। अब यो बी नम्बर प्रुभ गर्नको लागि भने एउटा कन्स्ट्रक्सन जरुरी पर्दछ। जुन सेन्टर ओ छ, यो ओ र ई जोइन गर्न जाँदैछु म। पहिला ओ र ई जोइन भइसकेका छन्। अब म यो बी नम्बरको सोलुसनको लागि भने माथि मेन क्वेसनमा दिएको कन्डिसनबाट सुरु गर्न जाँदैछु। यहाँनिर दिएको छ एउटा condition, arc AE equal to 3 times arc BD। Arc AE equal to 3 times arc BD भनेर दिएको छ। अब यो आर्कलाई मैले एङ्गलमा कन्भर्ट गर्न जाँदैछु। तसर्थ एई आर्क भनेको हेरौँ फिगरमा, एई आर्क भनेको एदेखि ईसम्मको यो आर्क भयो। यो आर्कबाट बनेको एङ्गल भनेको AOE भयो, जुन चाहिँ सेन्टर एङ्गल हो। अब हामीहरू सबैलाई के थाहा छ भन्दा सेन्टर एङ्गल AOE भन्नु र आर्क AE भन्नु एउटै हो। तसर्थ मैले आर्क AE को ठाउँमा सेन्टर एङ्गल AOE पनि लेख्न सक्ने भएँ। त्यस्तै 3 डट BD भनेको यो आर्क भयो यतापट्टिको। यो BD भन्ने आर्कबाट पनि सेन्टर एङ्गल BOD बनेको छ। तसर्थ आर्क BD भन्नु र सेन्टर एङ्गल BOD भन्नु के हुनुभयो? एउटै हुने भयो। यो रिलेसन पनि आयो। अब यस पछाडि मैले एङ्गल BOD लाई एक्स लेट गर्दैछु। Angle BOD equal to x let गर्छु र यो रिलेसनलाई हेरौँ। अब एङ्गल BOD को ठाउँमा एक्स राख्यौँ भने एङ्गल AOE को पनि भ्यालु एक्सकै टर्ममा आउँछ। एङ्गल AOE equal to 3, यहाँनिर एङ्गल BOD छ, BOD को ठाउँमा एक्स राखेँ भने यसरी एक्सको टर्ममा BOD र AOE को मैले भ्यालु निकालेँ। अब ती भ्यालुहरूलाई मैले फिगरमा इन्ट्री गर्न जाँदैछु। सबैभन्दा पहिला एङ्गल BOD मा राखेँ, यो चाहिँ कति हुने भयो? एक्स हुने भयो। यो एक्स भनिरहँदाखेरि यो पनि कति हुन्छ? एक्स नै हुन्छ, किनकि भर्टिकली अपोजिट एङ्गल इक्वल हुन्छन्, थाहा छ हामीलाई। त्यस्तै एङ्गल AOE भनेको चाहिँ कति हुने भयो? यो चाहिँ 3x हुने भयो। अब यस पछाडि फिगरलाई नै हेरौँ। OE भन्ने जुन रेडियस छ त्यो OD सँग बराबर हुन्छ, किनकि दुईवटै रेडियस हुन्, रेडियस रेडियस त इक्वल हुने भयो। जब यी दुईटा साइडहरू इक्वल हुन्छन्, EOD भन्ने ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल हुन जान्छ। आइसोसेलेस ट्रायङ्गलका बेस एङ्गलहरू फेरि के हुन्छन्? इक्वल हुन्छन्। तसर्थ मैले यसलाई वाइ लेखेँ भने यो पनि कति हुनुपर्छ? अब वाइ हुनुपर्छ। अब म EOD भन्ने ट्रायङ्गलमा मात्रै ध्यान फोकस गराउन चाहन्छु। EOD भन्ने यो ट्रायङ्गल, यो EOD को एक्सटेरियर एङ्गल भनेको फेरि यो पुरै हो, यो पुरै चाहिँ के हुन्छ? एक्सटेरियर एङ्गल हुन्छ। हामीहरू सबैलाई थाहा छ, यो ट्रायङ्गलको प्रोपर्टी पनि थाहा छ। भित्रका यो दुईवटा इन्टेरियर एङ्गलहरू जोड्यौँ भने त्यसको भ्यालु चाहिँ बाहिरको एक्सटेरियर एङ्गलसँग बराबर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
अथवा त्यो फिगर अनुसार कुरा गर्ने हो भने इन ट्रायङ्गल इओडी, इओडी भन्ने ट्रायङ्गलको लागि मात्रै हो यो। एक्सटेरियर एङ्गल चाहिँ यो बाहिरको यो भयो, यो पुरै भनेको चाहिँ एक्स र थ्री एक्स भनेको कति हुने भयो? फोर एक्स हुने भयो। त्यो फोर एक्स चाहिँ भित्रका दुईवटा इन्टेरियर एङ्गल जोड्दाखेरि इक्वल हुन्छ, त्यो पनि अपोजिट इन्टेरियर एङ्गलहरू हो, त्यो त हामीले बुझ्छौँ होला। वाइ प्लस वाइ लेख्न सक्छौँ, अर टु why equal to कति भयो? फोर एक्स भयो, र why equal to कति हुने भयो? टु एक्स हुने भयो। वाइको भ्यालु चाहिँ हामीले यसरी प्राप्त गर्न सक्यौँ। Y equal to two x आइसके पछाडि माथि बी नम्बरलाई नै हेरौँ त। बी नम्बरमा चाहिँ यो प्रुफ गर्न लगाएको छ हामीलाई, EDF equal to two angle AOF छ। अब त्यो कुरा यसैबाट प्रुफ हुन्छ, हेरौँ। यहाँनिर जुन वाइ छ त्यो वाइ भनेको यो माथिल्लो पनि एङ्गल हो, तर मैले यो तल्लो वाइलाई मात्रै फोकस गरेँ, यो पनि वाइ हो। वाइ अथवा एङ्गल इडिएफ हो। वाइ भनेको के हो त? एङ्गल इडिएफ हो, इक्वल टु टूको टू भइहाल्यो। अनि एक्स भनेको दुई ठाउँमा एक्स छन्, एउटा चाहिँ बिओडी भन्ने छ, अर्को चाहिँ एओएफ भन्ने छ। तर हामीलाई माथि रिलेसनमा के चाहिएको छ? एओएफ चाहिएको छ। तसर्थ मैले एक्सको ठाउँमा के राख्न सक्छु? एओएफ राख्न सक्छु। यसरी हाम्रो यो बी नम्बर पनि प्रुफ भयो। अब क्वेसन नम्बर सीलाई हेरौँ। अब क्वेसन नम्बर सीतर्फ लागौँ। C number, angle EDF equal to 70 degree भनेर दिएको छ। त्यसपछि find the value of angle AC भनेको छ। एसी भनेको एङ्गल चिनाउ त। एसी भनेको मैले पी लेट गरिसकेको छु, यो एङ्गल भयो एसी, यसको भ्यालु खोजेको छ हामीलाई। अब त्यो निकाल्नको लागि चाहिँ मैले एउटा ट्रायङ्गललाई लिन जाँदैछु। एउटा ट्रायङ्गल चिनौ, मैले हाइलाइट गर्दैछु फेरि, डिओसी भन्ने ट्रायङ्गल हो यो, डिओसी। अनि यसको एक्सटेरियर एङ्गल पनि मैले बाहिर तानेर देखाइसकेको छु। यसको एक्सटेरियर एङ्गल कति छ? वाइ छ। ल अब म यो ट्रायङ्गललाई फोकस गरेर सीको सोलुसनतर्फ लाग्दैछु। सी नम्बर र ट्रायङ्गललाई नै हेरौँ। यो डिओसी भन्ने ट्रायङ्गललाई हेर्ने हो भने एक्सटेरियर एङ्गल चाहिँ यो वाइ हो, यो वाइ हो। तसर्थ यो वाइको भ्यालु चाहिँ भित्रको यो एक्स र पी जोड्दा आउँछ भन्ने कुरा त हामीलाई थाहा छ। X plus P equal to Y हुने भयो in triangle DOC. In triangle DOC X plus P equal to Y, X plus P equal to Y भयो। हामीलाई चाहिएको पीको भ्यालु हो, तसर्थ P equal to Y minus X भनेर लेख्न सक्छौँ, or P equal to Y minus, अनि फेरि यो एक्स भनेको यो रिलेसनमा हेरौँ त, यहाँबाट हेर्ने हो भने एक्स भनेको कति आउँछ? वाइ बाई टू आउँछ। तसर्थ मैले एक्सको ठाउँमा वाइ बाई टू राख्न सक्छु, इक्वल टु, अब यो वाइ भनेर जुन हामीले यो एङ्गललाई मानिराखेका छौँ, अर्को पनि वाइ छ छन त, तर यो एङ्गल भनेको इडिएफ नै हो। क्वेसनले इडिएफको भ्यालु 70 डिग्री दिएको छ, त्यो भनेको यही एङ्गलको भ्यालु दिएको रहेछ अथवा वाइको भ्यालु दिएको रहेछ। वाइको ठाउँमा मैले अब 70 डिग्री राखिदिन्छु, 70 डिग्री माइनस उता पनि 70 degree by two equal to 70 degree minus 35 equal to 35 degree. यसरी यो क्वेसनको सोलुसन सकिन्छ।